बलियो गोरु हेर्नु, कस्तो बलियो गोरु हेर्नु। अनि
हाँ, छैन हो र? ल जाम जाम। अनि ऊ चाहिँ के गरे?
चिसो मान्नुभयो कि कसो, टाटो ओछ्यान पो खोज्नु भयो त।
दर्शकवृन्द, ट्वाक्क नेपाल टिम आज हामी ओखलढुङ्गा जिल्लाको चिशंखुगढी गाउँपालिकाको यात्रा तय गर्दैछौँ। यात्रा के को लागि भन्दाखेरि यहाँको ऐतिहासिक लाखे जात्रा अथवा नेवारी समुदायको लाखे जात्रा हामीले हेरिसकेका छौँ, यहाँहरूलाई देखाइसकेका छौँ। अब भने बब्बाल हुनेछ चिसङ्गी गढी गाउँपालिकाको खानी भन्ज्याङमा। त्यहाँ एकदम लोकल स्टाइलमा त्यहाँ लाखे हुन्छ भन्ने सुनेको छु मैले। त्यो हिसाबले चाहिँ म आज जाँदैछु र यहाँहरू पनि म सँगसँगै यात्रा गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु, आशा र अपेक्षा राखेको छु। जाउँ हामी सँगै है त। शशी बुढा पो रहेछ त। जे आउँछ यसैमा आउँछ ट्वाक्क। अब हामी चाहिँ अहिले यो बेला ठ्याक्कै यो मिलन चोक पुग्ने पुग्ने बेला भएको छौँ है। आजको यात्रा चाहिँ एकदम झक्कास हुनेछ, पानी पर्न पर्न लाग्यो। हा,
के हो यहाँ त?
अनि तेल हाल्नेको लाइन हो क्या यार सबै? ए एक्सचेन्ज चलिरहेको छ नि त अहिले बजारको।
पछाडि ब्रेक त कति तल हौ भन्नु लाग्दै लाग्दैन।
अब हामी तल्लो बाटो लाग्छौँ होइन त?
अँ, तल्लो बाटो।
ओहो, हल्लिएर हल्लिएर। अहिले त हामी यहाँ हेरेर पछाडिको भ्यू खतरा छ यहाँ। अब हिलो हिलो रहेछ। आइआइआई, यता चाहिँ यता रुम्पेटार, पर रुम्पेटार। गजब गजब छ यात्रा। पानी पर्ला जस्तो छ एकदम। पानी पर्यो भने चाहिँ बिताउँछ होला, तर हामीले रेनकोट लगाएको छौँ। रेनकोटले के छल्छ र पानी त। आइआई, जाने भयो जाने भयो। हिँडौँ हिँडौँ।
है।
हो, यो एकछिन बसौँ कि क्या यार त, तर जाउँ क्या र।
किन?
यस्तोको त्यो सर्ट्सको लागि धेरै राम्रो काम गर्छ नि यस्तोमा। हानौँ न त। कुन गाउँ यो?
हजुर, ओइ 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 ओइ, बाटो त डेन्जर। ए झन् तिमीले ए।
मारो मुझे।
खतरा रहेछ।
अस्ति उता घरबाट आउँदा हाम्रो महेश दाइ अगाडि आइरहेको थियो, म पछाडि पछाडि। महेश दाइलाई खेलिहाल मैले त्यसलाई पछि पछि हेरेर भाग्दो। आयो है।
भैँसी, ए भैँसी नलडम है, भैँसी नलडम।
ओइ छिटो आऊ छिटो। कस्तो बलियो गोरु हेर्नु।
बाफ्रे।
यो त कति धार्ने होला हौ।
ओइ
ठोकिन्छ कतिको ठोकिन्छ यो भाइ। पहाडमा हेर्नु त यस्तो बरा थोपेर बनाउनु पर्छ बाटो।
डेन्जर खनेको रहेछ बाटो त, बाफ्रे।
अनि त्यसले थाहै पाएन।
ओइ भाइ, के गरेको?
के गरेको त्यहाँ?
माछा मारेको हो र?
कत्रो छ भाइ, माछा देखाउ त।
खै माछा देखाउ त। हाँ छैन हो र? ल जम जम। अनि ऊ चाहिँ के गरेको त्यहाँ चाहिँ? ऊ त्यसलाई अहिलेसम्म लागिरहेको।
अझै कराउँदैछ त्यो। के हो के हो त्यो तर्सा जस्तो भइसक्यो।
अँ अब हामी निसङ्गी बजार आउनु लागेको होइन?
अलिकति बाइक
अझै बाँकी छ।
अचार खाइन्छ अचार।
गाडीमा जाम छ यार त्यो बजारमा पनि। ए।
भिड रहेछ, भिड रहेछ। चिसङ्गे बजारमा पनि भिडै हुँदो रहेछ यार। अब अर्को कुकुरलाई तर्साउनु चाहिँ हो।
के गरिरहेको छ है?
त्यसले पत्याएन। वा, बाटो त खतरा रहेछ त।
बाटो ठिकै छ क्या। अब चाहिँ हामी यहाँबाट
चिसङ्गढी आएको, चिसङ्गढी सिद्धिचरण छोडेर रे, मलाई थाहा छैन।
भदौरे, भदौरे।
भदौरे ए काठ व्यापारी जहाँ पनि आए है। किन रुवायो?
आइ।
भागो पर कुकुर रहेछ एउटा।
दियो त्यसले दियो। खतरा छ नि।
थुप्रै मिनट भइसक्यो होला यार, यसले नि 8-10 मिनट भइसक्यो होला।
हामी।
आमामामामामा पर त्यतिमा चाहिँ पानी डेन्जर परिरहेको रहेछ है। बाफ्रे हो त्यहाँनिर, तर कुहिरो जस्तै देखिँदो रहेछ, त्यो चाहिँ पानी नै हो। हेर्नु त्यहाँनिर चाहिँ डेन्जर पानी परेको त्यो चाहिँ, बाफ्रे ठ्याक्कै कुहिरो जस्तै देखिँदो रहेछ नि त। तर यी टाढाबाट हेर्दा मात्रै हो, पानी नै हो भन्ने देखिन चाहिँ। ल हेर्नु त, बाफ्रे बाफ, पानी त डेन्जर परिरहेको रहेछ। कस्तो सुन्दर गाउँ रहेछ यहाँ चाहिँ। वाउ, कहाँनिर गाउँ यो चाहिँ फेरि थाहा भएन, राम्रो गाउँ रहेछ। ल आइया, स्कुल
झन् बताउनु
भदौरेको स्कुल होला यो चाहिँ। ए छात्र प्रगति भदौरे। गाउँमा पनि यस्तो राम्रो स्कुल बनेको रहेछ यार।
मिटिङ हुँदैछ। अब यता चाहिँ कता? ए रहेछ भोगटे। हिलो रे हिलो, अहम हिलोमा हेर्दा हेर्दै हुन्छ बाइक ढिलो। च्यास। वाउ, कस्तो राम्रो रहेछ कटेरो। 8 रहेछ, 8, ओरिजिनल 8।
पानी त डेन्जर पर्यो यार।
पानी त उता त डेन्जर पऱ्यो हो। आमामामा। वाउ, कस्तो डेन्जर राम्रो गाउँ घर। वाउ वाउ, यो चाहिँ गजब लाग्यो है मलाई। अहम, क्या दामी रहेछ हौ। बाफ रे, बहुत सुन्दर छी रे। अरे बाफ रे बाफ, आइया। जाउँ।
बल्ल हाम्रो ट्रेनमा।
खासै डेन्जर इन्द्रेणी होइन, सिम्पल इन्द्रेणी रहेछ। खतरै बोकेछ त यार टोलीले,
ल के गर्ने?
खतरा रहेछ यार। ट्वाक्क नेपाल भन्नेमा आउँछ है, ट्वाक्क नेपाल।
ल
ओके
के हो अगाडि के छ?
हजुर,
के छ?
खै केटा, वा क्या सुन्दर चौक रहेछ। ओहो,
खोटाङ हो क्या?
आइया, ठोक्यो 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 ठोक्यो। ओहो, यो त कुन अरे? खोटाङ
खोटाङको त्यो माथि माझी गाउँ, रबुवा माथि।
माझी गाउँ, खोटाङ माझी गाउँ। यो चाहिँ दुधकोसी रबुवा बजार भनेको यही हो। रबुवाको मेला लाग्ने ठाउँ चाहिँ त्यहीँनिर हो, ऊ त्यहाँ मन्दिर भएको ठाउँनिर हो।
ओहो
हेलो हेलो,
होला तपाईँ एउटा ल
ल अब के म एक्लै हिँड्ने हो, नपर्खिने?
एक्लै जाउँ न।
त्यो टोली माथिसम्म पुग्छ होला नि त हाम्रो। साँझ परिसकेको छ होइन। अब प्रविधिले एकदम दुःख दियो, it means हाम्रो चाहिँ बाइक बिग्रियो बिचमा, त्यही भएर हामी एकदम ढिलो भयो। साँझमा राति हो यो चाहिँ एकदम
रातै परिगयो त यार।
एकदम। अब साँझ पर्यो, खासमा चाहिँ अब साँझ नपर्ने थियो होला सायद। हाम्रो चाहिँ लगभग लगभग 2.5 घन्टाको टार्गेट हो हाम्रो। बिचमा चाहिँ अलिकति बाइक पनि बिग्रियो। खासमा चाहिँ अब कहीँ टाढा हिँड्दाखेरि हामीले बाइकको अवस्था के छ भनेर जाँचेर मात्रै हिँड्नु पर्थ्यो होइन। अब जाँचेरै पनि हिँडेको हामी ग्यारेजबाटै, तर भइदियो के भन्दाखेरि यसको के अरे फायरिङ प्लग फायरिङ प्लगमा समस्या छ भन्ने हामीले थाहा पाएनौँ। अनि फायरिङ प्लग चाहिँ बिग्रेको कारणले गर्दाखेरि अहिले हामी चाहिँ एकदम राति, राति भन्दा नि त्यति धेरै राति पनि होइन, यो कति बज्यो अहिले भर्खरै 7 होइन, 7:30, 7:30को राउन्डमा छौँ हामी। अब लगभग लगभग अब हाम्रो यात्रा चाहिँ 5 मिनट पछाडि आजको डेस्टिनेसनमा चाहिँ हामी पुग्छौँ। अब यस्तो छ, अब के अरे यो पनि एक खालको चाहिँ यात्रा स्मरणको विषयलाई लिँदाखेरि त गजबै हो, किनभने हामीले केही मुभमेन्ट चाहिँ एउटा अपरिचित ठाउँमा बस्यौँ, परिचय गऱ्यौँ होइन, त्यो पनि ठिकै कुरा हो। अलिकति चाहिँ हाम्रोमा अलिकति यो प्रविधिलाई हामी बढी विश्वास गर्छौँ नि त, अब प्रविधिले चाहिँ जतिखेर पनि धोका दिन सक्छ भन्ने कुरा हो। अहिले चाहिँ रात परेको छ, साँझ छ, बाटो पनि अब अफरोड भएको हुँदाखेरि चाहिँ अब हामीलाई त्यति साह्रो समस्या छैन, किनभने हामी अफरोडमै जन्मेको, अफरोडमै हुर्केको, अफरोडमै सिकेको कारणले गर्दाखेरि चाहिँ त्यस्तो छैन। अनि के अरे पछाडि बसेर क्यामेरा खिच्नको लागि मलाई कुनै पनि डाउट छैन, किनभने हाम्रो चाहिँ हेलो ओखलढुङ्गा होइन, प्रो प्रो हुनुहुन्छ नि त होइन। अब त्यसो हुँदाखेरि चाहिँ एकदम ढुक्क छु। त्यही हो, चिप्ल्यो भने पनि अब यसो एक भल्ड्याङ चाहिँ लडिएला भन्ने मात्रै हो, अरू केही छैन होइन। त्यही पनि यस्तो हिलो हिलो छ कि बाटो चाहिँ, तैपनि हामी चाहिँ पिआरओ प्रो, त्यसका बाजे अङ्ग्रेजी त खतरै भट्टङटङ भन्छ नि ट्वाक्क होइन। उहिले पढ्ने बेला गुच्चा खेले पनि अङ्ग्रेजी त्यतिको अङ्ग्रेजीको लागि चाहिँ दुःख छैन। अहिलेकै केटाकेटी हो, अङ्ग्रेजीमा दुःख हुन चाहिँ बोर्डिङमा त पढेँ, तर खै अङ्ग्रेजी त्यति साह्रो आउँदैन जस्तो लाग्छ मलाई चाहिँ, इङ्ग्लिस मात्रै भटङटङ भन्छन् है, फेरि अङ्ग्रेजी चाहिँ जान्दैनन्। यस्तै यस्तै छ। अब लगभग लगभग आज हाम्रो गन्तव्यमा हामी पुग्न पुग्न लागेका छौँ। अब यस्तै हो, रमाइलो भयो आजको यात्रा जे भए पनि। हामी पुग्ने पुग्ने बेला भयौँ है गाइज। गाइज भन्ने शब्द चाहिँ एकदम पपुलर भएको हिसाबले हामीले पनि युज गऱ्यौँ।
रमाइलो गर्ने पनि त चिजै त हो नि, होइन? मारी ब्रोइलरको कुखुरा लुड्या छ, काँक्रा टोक्या छ, रमाइलो त त्यतिकै भइहाल्यो नि, होइन? जे भए पनि सक्त त सक्दैन है, नेवारसँग कसैले सक्छ त? सक्दैन नि, होइन? यता फेरि झनक दाजुले अघि नै दसैँ बजेको छैन, जाउन भन्ने छैन लाग्या छ। यता त गर्मी गर्मी जस्तो लाग्थ्यो त, चिसो मान्नुभयो कि कसो, तातो ओछ्यान पो खोज्नु भयो। बरु बुढो मान्छे छैन हेरेर बस्या छ होइन, भर्खरको मान्छे मिल्दैन है, मिल्दैन। त्यसरी जान त मिल्दै मिल्दैन नि होइन? कि नौनाडी गलेर आयो कि के हो? मासु पड्काउनु पर्छ क्या झ्याम कि झ्याम। खाने बेला चाहिँ यति यति खाने, मासु त त्यतिकै पड्काउनु पर्यो नि क्या।